यो हो लुम्बिनी कम्युनिटी टेलिभिजन।
फास्ट फुड बजार, बुटवल 8, गुरुद्वारा पथ, हिमालय ब्याङ्कको पछाडि।
ITPF 3 layer PPR pipes र fittings. ITPF for complete plumbing solution.
प्रगतिको आधार सेवासँग कारोबार, सेवा विकास बैंक लिमिटेड।
गएको वर्ष महिला हिंसाका घटनामा वृद्धि। इलाका प्रहरी कार्यालय बुटवलमा मात्र 14वटा मुद्दा दर्ता। आर्थिक वर्ष 69-70मा रूपन्देहीको राजस्व सङ्कलन बढ्यो। 21 अर्ब 67 करोडभन्दा बढी राजस्व सङ्कलन। र डेङ्गुको जोखिम बढ्दै गएपछि बुटवलमा लामखुट्टेको वासस्थान खोजी गरी नष्ट गरियो। नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भगवान शिवको पवित्र महिनाको रूपमा मानिने साउन महिनालाई हिन्दू नारीहरूले विशेष रूपमा मनाउने गर्दछन्। साउन महिनालाई हरियो महिनाका रूपमा समेत मनाउने गरिन्छ। साउन महिना लागेसँगै बजारमा हरियो चुराको व्यापार पनि फस्टाएको छ। साउन महिना शिवको महिना भएको र शिवलाई हरियो रङ मनपर्ने तथा प्राकृतिक रूपमा पनि जताततै हरियाली हुने भएकाले यस महिनामा हरियो चुरा लगाउने महिलाहरू बताउँछन्। त्यस्तै साउन महिनामा हरियो चुरा र हातमा मेहन्दी लगाई शिवको पूजाआजा गरे पतिको आयु बढ्ने तथा परिवारमा सुख शान्ति मिल्ने धार्मिक विश्वास रहेको छ। बजारमा रहेका चुरा पसलमा अन्य चुराको तुलनामा हरियो चुराको बिक्री बढेको व्यापारीहरू बताउँछन्। असारको अन्त्यसँगै सुरु भएको हरियो चुराको बिक्री साउन महिनाभर हुने व्यापारीहरू बताउँछन्। आर्थिक वर्ष 68-69को तुलनामा आर्थिक वर्ष 69-70मा महिलामाथि हुने हिंसा तथा जबरजस्ती करणीका घटनामा वृद्धि भएको पाइएको छ। इलाका प्रहरी कार्यालय बुटवलले दिएको तथ्याङ्क अनुसार आर्थिक वर्ष 69-70मा जबरजस्ती करणीका 12वटा मुद्दा दर्ता भएका छन्। त्यस्तै 2वटा सामूहिक जबरजस्ती करणी तथा 4वटा जबरजस्ती करणी सम्बन्धी उद्योगका मुद्दा दर्ता भएका छन्, जुन गत आर्थिक वर्ष 68-69को तुलनामा दोब्बरभन्दा बढी हो। आर्थिक वर्ष 68-69मा 6वटा जबरजस्ती करणी र 5वटा जबरजस्ती करणी उद्योगका मुद्दा दर्ता भएका थिए। कार्यालयका अनुसार जबरजस्ती करणी तथा सामूहिक बलात्कारमा संलग्न अधिकांश व्यक्तिलाई पक्राउ गरी कारबाही अघि बढाएको छ भने केही व्यक्तिहरू अझै पनि फरार रहेका छन्। यसैगरी वैशाख 3 गते केरवानीमा 41 वर्षीय एक महिलामाथि भएको सामूहिक जबरजस्ती करणीमा संलग्न 5 जना मध्ये एकजना फरार रहेको र अन्य 4 जना पक्राउ परेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय बुटवलकी महिला तथा बालबालिका सेल इन्चार्ज प्रहरी सहायक निरीक्षक निर्मला श्रेष्ठले गत वर्षभन्दा यस वर्ष घरेलु हिंसाको विरुद्धमा ठाडो उजुरी दिनेको सङ्ख्या पनि बढेको बताउनुभयो। उहाँले गत वर्ष 36वटा ठाडो उजुरी परेकोमा यस वर्ष 96 जनाले उजुरी दिएको बताउनुभयो। आर्थिक वर्ष 69-70मा 48 जना महिलाले आत्महत्या गरेको उहाँले बताउनुभयो। कार्यालयमा दर्ता भएका मुद्दामा एक बालिकासहित 24 जना महिलाले झुन्डिएर तथा एकजना बालिकासहित 22 जना महिलाले विष सेवन गरी आत्महत्या गरेको उहाँले बताउनुभयो। गत वर्ष 25 जनाले झुन्डिएर र 27 जनाले विष सेवन गरी आत्महत्या गरेका थिए। त्यस्तै आर्थिक वर्ष 69-70मा 4वटा मानव बेचबिखन, 5वटा बहुविवाह, बोक्सियार विरुद्धमा 1वटा मुद्दा दर्ता भएका छन् भने 6 जना महिलाहरूले सम्बन्ध विच्छेद गरेको कार्यालयले जनाएको छ। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक राजकुमार वैदवारले विगतमा भन्दा पछिल्लो समयमा महिला हिंसाका घटनामा वृद्धि भएको नभई उजुरी दिन आउने क्रममा वृद्धि भएको बताउनुभयो।
यो माया प्रीतिका कुराहरू पनि यसमा छन्। अब त्यसपछि पारिवारिक कारण यसमा मेन कारण हो। अनि उमेर नपुग्दै विवाह हुनु त्यसमा देखिन्छ। त्यस्तै गरी घरको अवस्था जस्तो सौतिनी आमा अथवा चाहिँ अन्यत्र पहिले गएको अथवा बाउ आमा नभएको त्यस्तो मान्छेहरू अलिक जोखिममा परेको देखिन्छ बालबालिकाहरू। र त्यस्तै गरी आत्मनिर्भरता, रोजगारी पनि सायद महिलाहरूको रोजगारी पनि नहुनु, आत्मनिर्भरता नहुनु पनि हुनसक्छ। महिला तथा बालबालिका सम्बन्धी केसहरूलाई हामीले संवेदनशील भएर हेरेका छौँ र यसमा अझै हामी चाहिँ नि हामीले के भन्छौँ, उहाँहरूले लिएको सामान्य उमेर कम छ, यसलाई हामी मिल्छौँ भन्ने कुराहरू गर्दा पनि जस्तो हामीले थुप्रै कारण हामीसँग उदाहरण छन्, हामीले कारवाही गरेका छौँ। उहाँहरू भन्नुहुन्छ सानी थिए, यसले जानिनँ, एक
उहाँले विगतमा पनि महिलामाथि धेरै हिंसा हुने गरेको उल्लेख गर्दै पहिले र अहिले हुने हिंसाको प्रकृति भने फेरिएको बताउनुभयो। वैदवारले महिलामाथि हुने हिंसा रोक्न प्रहरी संवेदनशील भएर लागेको बताउँदै यसमा पत्रकार, नागरिक समाज तथा मिडियाको उत्तिकै भूमिका रहने बताउनुभयो। बुटवल अटो इन्जिनियरिङ एसोसिएसनको 19औं स्थापना दिवस मनाइएको छ। सो अवसरमा बोल्ने वक्ताहरूले अटो भिलेजको समस्या मिलेर समाधान गर्नुपर्ने बताएका छन्। अटो दिवसको उद्घाटन गर्दै बुटवल नगरपालिकाका प्रमुख बाबुराम गौतमले अटो भिलेजका समस्या मिलेर समाधान गर्नुपर्ने बताउँदै खानेपानी, फोहोर मैला र अटो भिलेजलाई व्यवस्थित गर्ने जस्ता क्षेत्रमा विकास गर्न एडिबीले चासो देखाएकोले तिनै पक्ष मिलेर अगाडि बढ्नुपर्छ उहाँले भन्नुभयो। उहाँले विकासमा बारे स्थानीयवासीलाई थाहा हुनु आवश्यक रहेको उल्लेख गर्नुभयो। अटो एसोसिएसनका अध्यक्ष केवल प्रसाद यादवले अटो क्षेत्रको समस्याप्रति नगरपालिकाले ध्यान दिन आवश्यक रहेको बताउँदै अटो दिवसका अवसरमा सरसफाई, भलिबल प्रतियोगिता, खुल्ला दौड, रक्तदान लगायतका कार्यक्रमको आयोजना गरेको जानकारी दिनुभयो। उहाँले अटो क्षेत्र व्यवस्थित हुन नसक्दा यस क्षेत्रका व्यवसायीहरूले विभिन्न समस्या भोग्न बाध्य भएको जानकारी पनि दिनुभयो। अटो दिवसको उपलक्ष्यमा आयोजित भलिबल खेलको समेत नगरपालिकाका प्रमुख गौतमले उद्घाटन गर्नुभयो। कार्यक्रममा नगरपालिकाका वरिष्ठ अधिकृत भुवाप्रसाद लुइटेल, एसोसिएसनका सचिव राधाकृष्ण देउला लगायतले बोल्नुभएको थियो। समाचारको क्रम जारी छ। पालो भएको छ छोटो विश्रामको।
गोयनका सिमेन्ट, सुरक्षाको प्रत्याभूति।
बाबा पर्ख्नु। बाबा बाई।
सार्वजनिक हितको लागि लुम्बिनी टेलिभिजन।
पानी मिस्त्री, पानी मिस्त्री, आहै पानी मिस्त्री। अनि पाइप आइटिपिएफ
आइटिपिएफ नि। स्वच्छ, स्वस्थ र सरल जडानको लागि आइटिपिएफ। अन्य प्लम्बिङ पाइप भन्दा सस्तो पनि, बलियो पनि, जडान गर्न पनि अत्यन्त सजिलो र छिटो।
ल्याइन्छ आइटिपिएफ। ITPF 3 layer PPR pipes र फिटिङ्स नै किन? अत्याधुनिक अन्तर्राष्ट्रिय गुणस्तर भएको अल्ट्रा भोइलेट, फुड ग्रेड र एन्टी माइक्रोबियल युक्त 95 डिग्रीसम्म स्थिर रहने, 50 वर्षभन्दा बढी खप्ने, खिया नलाग्ने, 100% लिक प्रुफ, हाउसिङ इन्डस्ट्रिज र कमर्सियल पर्पोजका लागि 3 लेयर टेक्नोलोजी भएको स्वच्छ, स्वस्थ र सरल जडानको लागि ITPF 3 layer PPR pipes र fittings. ITPF for complete plumbing solution.
प्राचीन कालदेखि नै महिला होस् या पुरुष सबैलाई मनपर्ने धातु हो सुन। अनि त्यही सुन जब आकार लिन्छ गहनाको, तब बन्छ सबैको आकर्षणको केन्द्र। आकर्षक शुद्ध सुन चाँदीबाट बनेका गरगहनाको लागि एकचोटि अवश्य पाल्नुहोस्।
श्री गणपति ज्वेलर्स, बुटवल 8, अमरपथ। विगत 1.5 दशकदेखि पाल्पामा सेवा दिँदै आइरहेको विश्व सुन चाँदी पसल अब नयाँ व्यवस्थापनका साथ तपाईहरूको सहर बुटवलमा श्री गणपति ज्वेलर्सको नामबाट शुद्ध सुन चाँदीबाट बनेका गरगहनाको लागि एकमात्र विश्वासिलो पसल श्री गणपति ज्वेलर्स, बुटवल 8, अमरपथ। Mobile number 9857031703, र 9815435977।
ओहो माइला बा नमस्कार।
होइन नमस्कार।
केटालाई धार्मिक पुस्तकहरू चाहिएको थियो, पूजा सामग्रीहरू पनि कहाँ पाइन्छ होला?
ए पूजा सामग्री धार्मिक पुस्तक चाहिएको छ।
हजुर
बुटोलको ट्राफिक चोक देखेको छ?
हजुर हजुर।
हो, त्यहाँबाट भित्र गएपछि बुटोल चलचित्र मन्दिर आउँछ। हो, बुटोल चलचित्र मन्दिरको भित्तो समातेर उता पाल्पाको डाँडोतिर फर्केर हेर त, हो तैँ छ दुर्गा पुस्तक तथा पूजा सामग्री केन्द्र। त्यहाँ गएर किनिहाल, सबै थोक पाइन्छ।
अब दुर्गा पुस्तक तथा पूजा सामग्री केन्द्रमा हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ धार्मिक पुस्तकहरूमा वेद, पुराण, गीता, रामायण अनि श्रीमद् भागवत सप्ताह, 84 पूजा, मङ्गल चौथी, रुद्री, श्री सत्यनारायण कथामा चाहिने पूजा सामग्रीका साथै शिवलिङ्ग, नर्मदेश्वर, शालिग्राम, नवग्रह रत्न, स्फटिक माला, रुद्राक्ष माला लगायत सम्पूर्ण धार्मिक सामग्रीको लागि दुर्गा पुस्तक तथा पूजा सामग्री भण्डार, बुटवल ट्राफिक चोक, आदर्श पथ, बुटवल चलचित्र मन्दिरदेखि उत्तरपट्टि।
प्रोप्राइटर भवनाथ आचार्य, मोबाइल 9811507098 र 9842080419।
छोटो विश्रामपछि लुम्बिनी समाचारमा फेरि पनि स्वागत छ। बाँकी समाचारभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू एकपटक फेरि। गएको वर्ष महिला हिंसाका घटनामा वृद्धि, इलाका प्रहरी कार्यालय बुटवलमा मात्र 14वटा मुद्दा दर्ता। आर्थिक वर्ष 69-70मा रूपन्देहीको राजस्व सङ्कलन बढ्यो, 21 अर्ब 67 करोडभन्दा बढी राजस्व सङ्कलन। र डेङ्गुको जोखिम बढ्दै गएपछि बुटवलमा लामखुट्टेको वासस्थान खोजी गरी नष्ट गरियो। अब बाँकी समाचार। रोटरी क्लब अफ बुटवल र रोटर्याक्ट क्लब अफ बुटवल तथा रोटर्याक्ट क्लब अफ लुम्बिनी वाणिज्य क्याम्पसको संयुक्त आयोजनामा रक्तदान सम्पन्न भएको छ। रोटरी सप्ताहको अवसरमा बुटवलको रक्त सञ्चार केन्द्रमा मङ्गलबार गरिएको कार्यक्रममा 35 युनिट रगत सङ्कलन भएको कार्यक्रम संयोजक सुरज भट्टराईले जानकारी दिनुभयो। क्लबका अध्यक्ष कृष्णप्रसाद भट्टराईको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै रोटरी क्लबका भूतपूर्व अध्यक्ष रूपकिशोर लाकोलले मानिसमा रक्तदान गर्नुपर्छ भन्ने चेतनाको वृद्धि भइरहेको बताउनुभयो। उहाँले क्लबले सामाजिक काममा अग्रसरता देखाएकोमा प्रशंसा गर्नुभयो। सो अवसरमा रोटरी क्लब अफ बुटवलका सचिव उद्धव गौतम, नारायण अर्याल, रमेश पाण्डे, दिनेश कुमार जोशी लगायतले बोल्नुभएको थियो। आर्थिक वर्ष 69-70मा रूपन्देही जिल्लामा 21 अर्ब बढी राजस्व सङ्कलन भएको छ। जिल्लामा रहेका विभिन्न कार्यालयबाट 21 अर्ब 67 करोड 48 लाख 38 हजार रुपियाँ राजस्व सङ्कलन भएको कोष तथा लेखा नियन्त्रण कार्यालय भैरवाले जनाएको छ। सङ्कलित राजस्व गत आर्थिक वर्ष 68-69 भन्दा 32.62% बढिरहेको बताएको छ। गत आर्थिक वर्षमा 16 अर्ब 34 करोड 26 लाख 67 हजार रुपियाँ सङ्कलन भएको थियो। रूपन्देहीमा सङ्कलित राजस्व मध्ये 80% राजस्व भैरवा भन्सार कार्यालय बेलहियाबाट सङ्कलन भएको कोष तथा लेखा नियन्त्रण कार्यालय भैरवाले जनाएको छ। कार्यालयले मङ्गलबार भद्रवामा पत्रकार सम्मेलनको आयोजना गरी आर्थिक वर्ष 69-70मा भएको खर्च समेत सार्वजनिक गरेको थियो। जिल्लामा कुल बजेटको 94.34% मात्र रकम खर्च भएको जनाएको छ। आर्थिक वर्ष 69-70का लागि 5 अर्ब 22 करोड 35 लाख 91 हजार बजेट विनियोजन भएकोमा 4 अर्ब 92 करोड 80 लाख 6 हजार रुपियाँ खर्च भएको छ। जसमध्ये 29 करोड 55 लाख 85 हजार रुपियाँ बजेट फ्रिज भएको छ। चालु खर्चतर्फ 3 अर्ब 61 करोड 22 लाख 51 हजार र पुँजीगततर्फ 1 अर्ब 61 करोड 13 लाख 40 हजार गरी कुल 5 अर्ब 22 करोड 35 लाख 91 हजार रुपियाँ बजेट विनियोजन भएको थियो। विनियोजित बजेटमध्ये चालुतर्फ 3 अर्ब 50 करोड 51 लाख 18 हजार रुपियाँ अर्थात् 97.03% रकम खर्च भएको छ। त्यस्तै पुँजीगततर्फ 1 अर्ब 42 करोड 28 लाख 88 हजार रुपियाँ अर्थात् 88.30% रकम खर्च भएको कोष तथा लेखा नियन्त्रण कार्यालय भैरवाका प्रमुख श्रीकृष्ण नेपालले बताउनुभयो। अब समुदायको आवाज। समुदायको आवाजमा आजका लागि प्रश्न रहेको छ, सरकारले घोषणा गरेको बजेटले कर्मचारीको तलब 18%ले बढाउनुलाई तपाईँ के भन्नुहुन्छ? ए कर्मचारी तन्त्रको सरकार त हो, बी जमाना नै महँगिएको छ र सी कर्मचारीको मात्र बढेर त भएन नि। प्रश्न फेरि एकपटक, सरकारले घोषणा गरेको बजेटले कर्मचारीको तलब 18%ले बढाउनुलाई तपाईँ के भन्नुहुन्छ? ए कर्मचारी तन्त्रको सरकार त हो, बी जमाना नै महँगिएको छ र सी कर्मचारीको मात्र बढेर त भएन नि। यहाँहरूले मतदानको लागि मोबाइलको म्यासेज बक्समा गई एलटिभी स्पेस सिबी स्पेस गर्नुहोस् र आफूलाई मन परेको मतका लागि ए, बी वा सी टाइप गरी 4243 मा मत पठाउन सक्नुहुनेछ। समुदायको आवाजको मत परिणाम साँझ 7:15 बजेको लुम्बिनी समाचारमा प्रसारण गरिनेछ। सतही सिँचाइ सुविधाको अभावमा कपिलवस्तुको भलवाड गाविसका किसानले वर्षौंदेखि भूमिगत सिँचाइबाट हरेक वर्ष खेती गर्दै आएका छन्। 2039 सालमा स्थानीय मोसीबाङ खोलामा आएको बाढीले नमैया सिँचाइ आयोजना बगाएपछि भलवाडका किसानले हरेक वर्ष भूमिगत सिँचाइ प्रविधिबाट महँगोमा खेती गर्दा उत्पादनमा समेत कमी आउने गरेको छ। सिँचाइ सुविधाका लागि भरपर्दो स्रोत हुँदा समेत कपिलवस्तुको भलवाड गाविसमा कुनै पनि सिँचाइ आयोजना बन्न सकेको छैन। भूमिगत पानीमा भन्दा खहरे खोलाबाट आएको बलौटे माटो सहितको लेदो पानीबाट उत्पादन बढी हुने हुँदा तत्काल सतही सिँचाइ सुविधा उपलब्ध गराइदिन किसानले माग गरेका छन्। समाचारको क्रम अझै पनि जारी नै छ। पालो भएको छ फेरि छोटो विश्रामको।
घर अनि पुल पुलेसा बाँध होस् या नहर, बलियो र दिगो बनाऊ हाम्रो गाउँ सहर।
ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ अग्नि सिमेन्ट।
गोयनका सिमेन्ट, सुरक्षाको प्रत्याभूति।
पानी मिस्त्री, पानी मिस्त्री, आहै पानी मिस्त्री। अनि पाइप आइटिपिएफ
आइटिपिएफ नि। स्वच्छ, स्वस्थ र सरल जडानको लागि आइटिपिएफ। अन्य प्लम्बिङ पाइप भन्दा सस्तो पनि, बलियो पनि, जडान गर्न पनि अत्यन्त सजिलो र छिटो।
ल्याइन्छ आइटिपिएफ। ITPF 3 layer PPR pipes र फिटिङ्स नै किन? अत्याधुनिक अन्तर्राष्ट्रिय गुणस्तर भएको अल्ट्रा भोइलेट फुड ग्रेड र एन्टी माइक्रोबियल युक्त 95 डिग्रीसम्म स्थिर रहने, 50 वर्षभन्दा बढी खप्ने, खिया नलाग्ने, 100% लिक प्रुफ हाउसिङ इन्डस्ट्रिज र कमर्सियल पर्पोजका लागि 3 लेयर टेक्नोलोजी भएको स्वच्छ, स्वस्थ र सरल जडानको लागि ITPF 3 layer PPR pipes र fittings. ITPF for complete plumbing solution.
अपार मायाको साँचो तस्बिर, उसैको भविष्य बनाउनु हाम्रो कर्तव्य। खुसीमा रम्छौँ अनि दुःखमा थाम्छौँ। नडराउनु तिमी, नहराउनु तिमी, प्रगतिको यो बाटोमा हामी सधैँ साथ हुनेछौँ। श्वास रहुन्जेल सबैभन्दा ठुलो विश्वास, प्रगतिको एउटै आस, प्रगतिको आधार सेवासँग कारोबार, सेवा विकास बैंक लिमिटेड।
बोल बम बोल बम बोल बम। स्वयं उत्पत्तिमान श्री परोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाम परोहामा यही श्रावण 7 गते गुरु पूर्णिमादेखि भाद्र 5 गते ऋषि तर्पणीसम्म चलिरहने जलार्पण कार्यक्रममा सहभागी भई सम्पूर्ण भक्तजनहरूलाई अनन्य पुण्य आर्जन गर्नको लागि हार्दिक आमन्त्रण गर्दछौँ।
प्रार्थी श्री परोहा परमेश्वर बोलबम धाम परोहा रूपन्देही।
बोल बम बोल बम बोल बम बोल बम।
यस प्रचारका सौजन्य खडवा बनगाई गाविस सचिव पदमपानी शर्मा तथा गाविस सपरिवार।
एकैछिनको छोटो विश्रामपछि लुम्बिनी समाचारमा फेरि पनि स्वागत छ। बाँकी समाचारभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू फेरि पनि एकपटक। गएको वर्ष महिला हिंसाका घटनामा वृद्धि, इलाका प्रहरी कार्यालय बुटवलमा मात्र 14वटा मुद्दा दर्ता। आर्थिक वर्ष 69-70मा रूपन्देहीको राजस्व सङ्कलन बढ्यो, 21 अर्ब 67 करोडभन्दा बढी राजस्व सङ्कलन। र डेङ्गुको जोखिम बढ्दै गएपछि बुटवलमा लामखुट्टेको वासस्थान खोजी गरी नष्ट गरियो। अब बाँकी समाचार। लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु ज्वरोको प्रकोप नियन्त्रणका लागि बुटवलमा मंगलबार पनि खोज र नष्ट गर अभियान सम्पन्न गरिएको छ। अभियानको दोस्रो दिन मंगलबार वडा नम्बर 11 देखि वडा नम्बर 15 सम्मका विभिन्न स्थानमा लामखुट्टेको वासस्थान पत्ता लगाएर नष्ट गर्ने काम भएको छ। अभियानमा प्रत्येक वडाका सचिवहरूले स्थानीय रूपमा संयोजन गरेका थिए भने महिला स्वास्थ्य स्वयंसेविका, नगरपालिकाका कर्मचारी, टोल समितिका प्रतिनिधि तथा स्थानीयवासीहरूको उल्लेख्य सहभागिता रहेको थियो। रूपन्देहीमा यस वर्ष 25 जनामा डेङ्गु संक्रमण भेटिएपछि बुटवल नगरपालिकाले बुटवल नगरमा खोज र नष्ट गर अभियान सुरु गरेको हो। अभियानमा राजनीतिक दलका प्रतिनिधि, नेपाली सेना, नगरपालिकाका प्रतिनिधि, जनस्वास्थ्यका प्रतिनिधि, वडा सचिव, स्वयंसेविकाहरूले सबैका घर घरमा पुगेर लामखुट्टेको वासस्थान खोजेर लार्भा तथा फुलहरू नष्ट गरेका थिए। नगरपालिकाले डेङ्गुको संक्रमण नियन्त्रणका लागि नगरवासीहरूमा सजगता अपनाउन आग्रह गरेको छ। डेङ्गु संक्रमणका बेला ज्वरो आउने, अत्याधिक टाउको दुख्ने, आँखाको गेडी तथा पछिल्लो भाग दुख्ने, ढाड जोर्नी र मांसपेशीहरू दुख्ने, शरीरमा बिबिरा आउने लगायतका लक्षणहरू देखिने चिकित्सकहरू बताउँछन्। वर्षामा तिनाउ नदी बढेर बाढीले बस्ती कटान गर्न थालेपछि जोखिम न्यूनीकरण गर्न बुटवल 13 पवित्र नगरमा सुरु गरिएको तटबन्धन कार्य सम्पन्न भएको छ। बस्तीको विकास निर्माण र बस्तीलाई बाढीबाट जोखिम न्यूनीकरणका लागि तटबन्धन काम अत्यावश्यक भएको हो। नेपाल मगर राष्ट्रिय मुक्ति मोर्चाका जिल्ला संयोजक मनोज राणाले बस्तीमा बाढी पसेर हैरानी भएका जनताको लागि बचाउ स्वरूप तटबन्धन गरिएको र अझै बजेटको लागि पहल गर्ने बताउनुभयो। ए माओवादी वडा नम्बर 13 का अध्यक्ष महेन्द्र भूषालले जनताको तटबन्धन कार्यक्रमसँगको सहकार्य सल्लाहमा निकै प्रयासपछि उक्त कार्य भएको बताउनुभयो। बुटवल वडा नम्बर 13 को पवित्र नगरको पश्चिम बिनापातेबाट बाढी पस्न थालेपछि स्थानीय त्रसित भएका थिए। 69 सालदेखि सुरु भएको उक्त काम हालसम्म पवित्र नगर बस्तीका स्थानीयवासी बुटवल 13 का वाइसिएलको जनश्रमदान पवित्र नगर बस्ती विकास समितिको आर्थिक खर्चमा उक्त तटबन्धन निर्माण गरिएको वाइसिएल वडा अध्यक्ष भीमसेन श्रेष्ठले बताउनुभयो। यातायात व्यवसायीहरूको छाता सङ्गठन पश्चिम नेपाल बस व्यवसाय सङ्घले यही साउन 8 गते रक्तदान कार्यक्रम गर्ने जनाएको छ। आफ्ना तत्कालीन अध्यक्ष स्वर्गीय कलाधर नेउपानेको प्रथम स्मृति दिवसको अवसर पारेर रक्तदान कार्यक्रम आयोजना गर्न लागेको हो। लामो समयदेखि पश्चिम नेपाल बस व्यवसायी सङ्घको विभिन्न तहमा रहेर जिम्मेवारी सम्हाल्दै आउनुभएका स्वर्गीय कलाधर नेउपानेको अध्यक्ष रहेकै अवस्थामा गत वर्ष हृदयघात भई निधन भएको थियो। सङ्घमा स्वर्गीय नेउपानेले दिनुभएको योगदानको सम्मान र स्मरण गर्दै रक्तदान कार्यक्रम आयोजना गरिएको सङ्घका अध्यक्ष दधिराम खरेलले बताउनुभयो। सो अवसरमा स्वर्गीय नेउपानेको स्मृतिमा सङ्घले 1,51,000 बराबरको स्वर्गीय कलाधर नेउपाने स्मृति अक्षय कोष स्थापना गर्ने समेत जनाएको छ। उक्त अक्षय कोषको रकम वृद्धि गर्दै लगिने र अक्षय कोषबाट सामाजिक क्षेत्रमा योगदान गर्ने विशिष्ट समाजसेवीलाई सम्मानित गर्ने सङ्घका महासचिव जीवन बन्जाडेले बताउनुभयो। यसका साथै सो अवसरमा स्वर्गीय नेउपानेको परिवारद्वारा प्रकाशित स्मृति ग्रन्थ समेत विमोचन गर्ने कार्यक्रम रहेको जनाइएको छ। लक्षित वर्ग उत्थान संयुक्त सङ्घर्ष समिति रूपन्देहीले मंगलबार सरकार विरुद्ध सङ्घर्षका कार्यक्रम घोषणा गरेको छ। सरकारले आदिवासी जनजाति जिल्ला समन्वय समिति लगायत सबै गाउँ तथा नगर समन्वय समिति गठन निर्देशिका र समिति खारेज गरेको विरोधमा समितिले सङ्घर्षका कार्यक्रम अगाडि सारेको हो। समितिले श्रावण 3 गते स्थानीय निकाय अन्तर्गतका गाविस र नगरपालिका बन्दको अनुरोध सहित पत्राचार गर्ने, श्रावण 4 गतेबाट रूपन्देही जिल्लाका स्थानीय निकाय अनिश्चितकालीन बन्द गर्ने र 7 गते रूपन्देही जिल्ला बन्द गर्ने कार्यक्रम रहेको सङ्घर्ष समितिका अध्यक्ष धनबहादुर गुरुङले बताउनुभयो। उहाँले समिति खारेज गर्नु लक्षित वर्ग विरोधी कदम भएको टिप्पणी पनि गर्नुभयो। यो समाचार सँगसँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू एकपटक फेरि। गएको वर्ष महिला हिंसाका घटनामा वृद्धि, इलाका प्रहरी कार्यालय बुटवलमा मात्र 14वटा मुद्दा दर्ता। आर्थिक वर्ष 69-70मा रूपन्देहीको राजस्व सङ्कलन बढ्यो, 21 अर्ब 67 करोडभन्दा बढी राजस्व सङ्कलन। र डेङ्गुको जोखिम बढ्दै गएपछि बुटवलमा लामखुट्टेको वासस्थान खोजी गरी नष्ट गरियो। हवस् त अहिलेलाई लुम्बिनी समाचार सकियो। हेर्दै गर्नुहोला लुम्बिनी टेलिभिजन। अहिलेलाई भने सम्पूर्ण हेरीसँगै मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।